आन्दोलनको बलमा बनेको अन्तरिम सरकारको प्रमुख जिम्मेवारी प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको छ। फागुन 21 गतेका लागि मिति तय भइसकेको छ। तर पनि सरकार र दलहरूबीच निर्वाचनको बारेमा घनीभूत छलफल नहुँदा वातावरण बन्न सकेको छैन। यता राष्ट्रपतिले भने निर्वाचन सफल बनाउन पहल गरिरहेका छन्।
यति बेला धेरैको मनमा उब्जिएको प्रश्न हो, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न होला त? सरकारले चुनावको मिति घोषणा गरिसकेको छ। यस्तै निर्वाचन आयोगले चुनावको तयारी सुरु गर्दै राजनीतिक दलहरूसँग छलफल गरिसक्दा दलहरूमा भने निर्वाचनमा सहभागी हुने नहुने बारे अन्यलता अझै कायम रहेको छ। विघटित प्रतिनिधि सभामा 88 सिटसहित काङ्ग्रेस सबैभन्दा ठूलो दल थियो। नेकपा एमाले 79 सिटसहित दोस्रो ठूलो दल थियो। पहिलो र दोस्रो दल मिलेर दुई तिहाई बढीको बहुमतमा सरकार चलाइरहेका बेला सत्ताच्युत भएपछि यी दुवै दल अझै पनि छलफलमा रहेका छन्। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा संसद विघटन असंवैधानिक भएको भन्दै काङ्ग्रेस न्यायिक प्रक्रियामा जानुपर्ने साथै पार्टी चुनावबाट नभाग्ने नेताहरूले बताएका छन्।
निर्वाचनमा जाने कुरा यद्यपि यो सरकार संवैधानिक रूपमा बनेको छैन, संसद विघटन संविधान विपरीत छ, त्यसका बावजुद यो निर्वाचनमा जाने कुरा यदि चाहिँ शान्ति सुरक्षाको सम्पूर्ण प्रत्याभूति हुन्छ र एउटा पारदर्शिता सुनिश्चित हुन्छ, सबैले चाहिँ बिना डरभर निर्वाचनमा भाग लिन सक्ने परिस्थिति हुन्छ भने त्यसबाट हामी भाग्नुहुन्न भन्ने कुराहरू राख्नु भएको छ। सँगसँगै यो पुनर्स्थापनाको बाटोको बारेमा पनि कतिपय साथीहरूले यो हामीले पहिला पनि बोलिसकेका कुरा हो, त्यो बाटो पनि बन्द गर्नुहुन्न भन्ने कुराहरू पनि आएको छ।
यता नेकपा एमाले सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराउनेमा आशंका गर्दै संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ। नेकपा एमाले तीन विकल्प अघि सार्दै पहिलो संसद विघटनको न्यायिक परीक्षण हुनुपर्ने, दोस्रो राजनीतिक दलहरूसँगको संवादबाट अघि बढ्ने र भयरहित वातावरण बनाउनु पर्ने आवाज एमाले जनको छ, जुन कार्य वर्तमान सरकारले गर्न नसकेको उसको दावी छ।
सरकारले आजसम्म एक महिना बित्यो, सरकारले दलहरूलाई निर्वाचनमा सहभागी गराउने दलहरूलाई काहीँ चिनेको, काहीँ संवादमा बोलाएको, कुनै छलफलमा बोलाएको तपाईँले देख्नुभएको छ, सुन्नुभएको। दलका नेताहरूलाई स्थान तोकेर फलानु ठाउँभन्दा फलानु गाउँभन्दा बाहिर जान पाउँदैन भनेर देशका ठुला राष्ट्रिय पार्टीका नेताहरूलाई स्थान हद तोकेर दलका नेताहरूलाई धम्क्याएर अनि सुरक्षाकर्मीहरूको मनोबल कुन अवस्थामा छ आज?
यस्तै जेनजी आन्दोलन पश्चात गठित अन्तरिम सरकारले फागुन 21 गतेका लागि आवधिक निर्वाचनको मिति तोकेसँगै नेकपा माओवादी चुनावमा होमिएको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै आफ्ना सबै तहका पार्टी पङ्क्तिलाई निर्वाचन कार्यहरूसँग समन्वय गरी मतदाता नामावली अद्यावधिक प्रक्रियामा सक्रिय सहभागिता जनाउन निर्देशन दिइसकेको छ।
घोषित मितिमा नै निर्वाचन गराउन सरकारको पूर्ण ध्यानाकर्षण गर्ने र पार्टीको तर्फबाट यथासम्भव भूमिका खेल्ने।
यता रासपा नयाँ जनादेशमा जानुपर्ने अडानमा कायम रहँदा अन्य राजनीतिक दलहरूले भने अझै पनि निर्वाचनमा सहभागी हुने नहुने बारे निर्णय गरेका छैनन्। यस्तै वर्तमान सरकारले अझै पनि राजनीतिक दलहरूसँग खुलेर संवाद गर्न सकेको छैन। राष्ट्रपति मार्फत एक चरण संवादको पहल कदमी अघि बढे पनि वर्तमान प्रधानमन्त्री सुशीला कार्की दलहरूसँगको संवादलाई तीव्रता दिन सकिरहेकी छैनन्। अर्कातर्फ वर्तमान सरकार र संसद विघटन विरुद्ध एक दर्जन बढी रिट सर्वोच्चमा परेको अवस्थामा अदालतले के गर्छ भन्ने विषय निकै चासोका साथ प्रतीक्षा गरेको छ। अदालतको निर्णय फैसलापछि मात्रै मुलुक निर्वाचनमा जान्छ वा पुनः संसद स्थापना हुन्छ, त्यसका लागि भने केही समय पर्खनै पर्छ, जसले मात्र निर्वाचनको भविष्य सुनिश्चित गर्नेछ।